यो सुशासन भनेको के हो? सुशासन भनेको सबैभन्दा पहिले राज्य संयन्त्रहरू जे जति छन् तिनीहरू जनतासँगको संवादमा, सहभागितामा आधारित भएर बन्नुपर्छ। त्यहाँ जनताहरूको प्रतिनिधित्व हुनुपर्छ र उनीहरूले सेवा प्रवाह गर्दाखेरि सबैलाई हाँसी हाँसी, बिना कुनै करकाप, बिना कुनै घुस, आर्थिक प्रलोभन, त्यस्ता सेवाहरू प्रवाह हुनुपर्छ। सुशासन भन्नाले भ्रष्टाचार मुक्त समाज र भ्रष्टाचार मुक्त राज्य संयन्त्र भन्ने हामीले बुझ्छौँ। यो सुशासनको जगमा मात्रै उद्यमशीलता फस्टाउन सक्छ। उद्यमशीलता भन्नाले हामीले कुनै पनि जस्तोसुकै व्यापारलाई पनि उद्यमशीलता हो भनेर हामी मान्दैनौँ। उद्यमशीलता भनेको कानुन मानेर गरिने, अलिकति जोखिम लिएर गरिने, अलिकति नवप्रवर्तनका साथ नयाँ नयाँ कामहरू गर्ने, नयाँ नयाँ सेवा र वस्तुहरूको उत्पादन र वितरण गर्ने र स्वच्छ प्रतिस्पर्धी बजारमा विश्वास गर्ने किसिमको संस्कृतिलाई हामीले उद्यमशील संस्कृति भनेका छौँ। यो उद्यमशीलता भनेको पुर्ख्यौली सम्पत्ति हुनेले मात्र गर्ने कुरा होइन। मसँग राम्रा विचार छन्, तर ती विचारलाई मैले कुनै व्यावसायिक योजनामा परिणत गर्नको लागि मसँग स्रोत छैन, लगानी गर्ने पैसा छैन भनेदेखि हाम्रो समाज, राज्य संयन्त्रले त्यस्ता विचारहरूलाई प्रोत्साहन गर्नुपर्छ, तिनीहरूको लागि चाहिँ लगानी जुटाइदिन मद्दत गर्नुपर्छ र उनीहरूले जुन सानातिना भने पनि उद्यमहरू सिर्जना गर्छन् त्यसलाई सफल बनाउनलाई पनि प्रयत्न गर्नुपर्छ, त्यसलाई समर्थन गर्नुपर्छ, त्यसलाई सहयोग गर्नुपर्छ। उद्यमशीलताले हामीले ग्रामीण स्तरसम्म उद्यमशीलता अगाडि बढाउन सक्यौँ भनेदेखि एउटा त हामी धेरै नागरिकहरू चाहिँ स्वरोजगार हुने भयौँ, दोस्रो त्यो उद्यम अलिकति फस्टायो भने दुईजनालाई भने पनि रोजगारी सृजना गर्न सक्ने भयौँ र त्यसपछि हामीले राज्यलाई कर तिर्न सक्ने भयौँ र त्यही कर मार्फत हामीले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र पूर्वाधार विकासमा राज्यले खर्च गर्न सक्ने भयो र हाम्रो क्वालिटी अफ लाइफ, हाम्रो जीवनको गुणस्तर राम्रो हुने भयो।